सरकार आइसकेपछि संविधान संशोधनका जो कुराहरू उठेको छ र संविधान संशोधन मस्यौदा समिति गठन भइसकेर छलफलहरू जारी भइराख्दाखेरि आजै मात्रै मैले एउटा समाचार हेर्दै थिएँ कि जेनजी साथीहरूले सरकारका जुन मसौदा समिति संविधान संशोधनको लागि जुन बनाएको छ उहाँहरूले छलफलको लागि बोलाउँदा उहाँहरूले त्यो छलफललाई नै बहिष्कार गर्नुभएको अवस्था छ। खास गरेर यो संविधान जारी भइराख्दा 2072मा ठुला दल, खास गरेर त्यो बेला नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायतका दलहरू यो विश्वकै उत्कृष्ट संविधान हो, यो संविधान हामीले सबैको लागि बनाएका छौँ भनिराख्दाखेरि मधेस आन्दोलित थिए, मधेसमा आगो बलेको थियो, मधेसमा गोली चलेको थियो, मधेसी निहत्था जनताहरूमाथि गोली बर्साइएको थियो र मधेसीको रगतमा टेकेर 2072 को संविधान ल्याइएको अवस्था थियो। आज संविधान संशोधनको कुरा उठिराख्दाखेरि जनाधिकार पार्टी र हाम्रो मान्यता के छ भने संविधान संशोधन कसका लागि? पक्कै पनि जो शक्तिहरूले यो संविधान विश्वकै उत्कृष्ट संविधान हो त्यो शक्तिहरूको लागि पक्कै पनि यो संशोधन होइन भनेर बुझ्नुपर्छ हामीले। भनेपछि सरोकारवालाको लागि यो संविधान संशोधन हो हामीले बुझेको। सरोकारवाला को भनेपछि मधेसी जनता र मधेसमा राजनीति गर्ने शक्तिहरू। आज संसदभित्र मधेसवादी दल, मधेसका मुद्दा उठाउने शक्तिहरू शून्यमा छ। जनताहरूले उहाँहरूलाई, हामीहरूलाई भनौँ, पराजित गरेको अवस्था छ। अब हामी अहिलेको सरकारलाई कुनै ज्ञापन पत्र दिउँ भन्दा पनि उहाँहरूले लिन मान्नुहुन्न। अहिले हामीले आफ्नो कुरा मधेसको एजेन्डा कतै राखौँ भने पनि उहाँहरूले स्वीकार्नुहुन्न। सँगसँगै बालेन्द्र शाहज्यू जनकपुरको तिरहुतिया गाछीमा जब आमसभा गर्दै हुनुहुन्थ्यो, उहाँले दुईटा शब्द त्यहाँ चाहिँ आफ्नो भाषण 7 मिनटको भाषणमा उहाँले दोहोऱ्याउनु भयो। एउटा के थियो भने म यही मधेसको छोरा प्रधानमन्त्री बन्दैछु, तपाईहरूले साथ दिनुहोस्। अब मधेसी जनता काठमाडौँ मात्र घुम्न र पशुपतिको दर्शन गर्न जानुपर्छ, आफ्नो अधिकारको लागि जनकपुर काठमाडौँ जानु पर्दैन। अर्को कुरा, उहाँकै पार्टीका केही साथीहरूले सङ्घीयता खर्चिलो भयो, सङ्घीयता खारेज गर्नुपर्छ भनिराख्दाखेरि त्यति बेलाका प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहज्यूले होइन, सङ्घीयतालाई मधेसी भाषा प्रयोग गरेर उहाँले सङ्घीयतालाई अझै बलगर भनेको बलियो बनाउनुपर्छ भनेर भनिराख्दाखेरि यो दुईटा कुरामा मधेसी जनताहरू सहमत भए र सातै प्रदेशमा सबभन्दा बेसी घन्टीमा भोट मधेस प्रदेशबाट गयो। यसले के देखायो भने मधेसका जनताले बालेन्द्र शाहलाई मधेसी र आफ्नो प्रतिनिधि मानेर सबभन्दा बेसी भोट दिएको अवस्था छ। त्यही भएर हाम्रो मान्यता के छ भने त्यो दुईटा कुरा कम्तीमा बालेन्द्र शाहजीले मनन गर्दै मधेसको हक अधिकारको लागि यो संविधानलाई संशोधन गर्दै साँच्चीकै यो संविधानलाई सर्वस्वीकार्य बनाउनुहुन्छ र विश्वको उत्कृष्ट संविधान पनि बनाउनुहुन्छ भन्ने मान्यता जनाधिकार पार्टीले पनि राख्दो रहेछ। हामी आज संसदमा छैनौँ र तद अनुरूप नै उहाँहरूले हामीलाई त्यो कार्यदलभित्र बस्ने मौका पनि दिनुभएको छैन। हामीसँग एउटा मात्रै उपाय छ, पत्रकार साथीभाइ, सञ्चार माध्यम, सोसल मिडियाबाट आफ्नो कुरा राखौँ र सरकारलाई संविधान संशोधनको लागि सल्लाह दिउँ। आज खास गरेर त्यसैको लागि जनाधिकार पार्टीले यो प्रेस मिटको आयोजना गरेको छ। यसमा हामीले खास गरेर जनाधिकार पार्टीले 16 बुँदे प्रस्ताव गरेको छ। केही बुँदाहरू नयाँ र केही पुराना धाराहरूमा संशोधन गरेर त्यसमा नागरिकता सम्बन्धी, निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, सङ्घीयतालाई सशक्त र सबल बनाउन कानुन ऐनको परिमार्जन कसरी गर्ने हो, संवैधानिक रूपमै पुलिस प्रशासन प्रदेशको मातहतमा कसरी ल्याउने हो, प्रदेशभित्र भएका न्यायालयहरूलाई गठन गर्न प्रदेश सरकारलाई कसरी कानुन बनाएर दिने हो र जबसम्म प्रदेश सरकार बलियो हुँदैन तबसम्म सङ्घ बलियो हुँदैन। त्यही भएर मधेसी जनताको सबभन्दा ठुलो माग र यो जुन प्रदेशको अहिले स्थापना भएछ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, यसमा सबभन्दा ठुलो हात मधेसी जनताले आफ्नो रगतसँग साटेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाप्रति हामीलाई माया छ, तर संविधानमा रहेका कमी कमजोरीहरूमाथि पनि हामी सचेत छौँ र मधेसी खास गरेर सीमाङ्कित आदिवासी जनजातिको अधिकारहरू जसरी कुण्ठित गरेछ, खस आर्यको नाममा जसरी खस आर्यले अहिलेसम्म पछाडि पारेको समुदायहरूबाटै आफ्नो प्रतिनिधित्व गराउँदैछ, त्यसको बारेमा पनि हामीले व्यवस्था गर्न लागेका छौँ। यो सबै सञ्चार माध्यमको लागि हामीले प्रेस विज्ञप्तिको रूपमा र यहाँ पावर पोइन्ट प्रेजेन्टेसनको रूपमा पनि राखेका छौँ। म हाम्रो सहकर्मी सहयात्री अनिलजीलाई एउटा एउटा स्लाइड गरेर यहाँ प्रस्तुत गर्न आग्रह गरेँ। उहाँले यो स्लाइडको मार्फत संविधानमा अहिले भएको व्यवस्था, संशोधन गर्नुपर्ने प्रावधानहरू र संशोधन गर्नुपर्ने कारणहरू के को लागि संशोधन गर्ने, यसमा निर्वाचन क्षेत्र निर्धारण र जनसङ्ख्याको आधारमा चाहिँ हाम्रो संविधानले दिएको भूगोल र जनसङ्ख्या भनेको छ। हाम्रो आफ्नै मेरो क्षेत्रमा सप्तरीमा 1,09,000 मतदाता छ। तपाईँ पहाडी हिमाली क्षेत्रमा हेर्नु भने 7,000 मतदाता छ, कहीँ 8,000 मतदाता छ, 5,000 भोट ल्याएर त्यहाँबाट सांसद बन्छ। यतिको विभेद मधेसीलाई कहिले पनि, सीमाङ्कितलाई कहिले पनि यो संसदमा बहुमत नपुग्ने हिसाबले पनि ठुला दल पुराना दलहरूले गरेको चाहिँ स्पष्ट छ। त्यही भएर हाम्रो केही संशोधनका मागहरू छ, तपाईँहरूको मार्फत सरकारसम्म संविधान संशोधन मसौदा समिति र सरोकारवालाहरूसम्म पुर्याउन चाहे। कृपया ध्यान दिएर यो चाहिँ हेरिदिनु होला र यसलाई तपाईँहरूको माध्यमबाट उचित ठाउँमा पुर्याइदिनु होला भन्ने जनअधिकार पार्टीको विश्वास छ। धेरै धेरै धन्यवाद। आगामी छलफल हामी यो सकेपछि गरौँला। अहिलेको लागि म बिदा हुन्छु। धन्यवाद।